म लास्ट एकचोटि सोध्छु है त। Are you ready, Dharan? All right. धरानै भएपछि यतिको जोस चाहिँ हुनु पऱ्यो है त। Okay everyone, welcome to Gofi presents Dharan 10K Run, Newa Charity Run 2026. आज हामी हाम्रो 14औं संस्करणमा छौँ and I think it's all because of you guys. So म आजको प्रोग्राम चाहिँ तपाईँहरूलाई धन्यवाद ज्ञापन गरेर नै स्टार्ट गर्न चाहन्छु। यदि तपाईँहरूको साथ सहयोग नभइदिएको भए आज धरान रनको 14औं संस्करण सायदै हुन्थ्यो होला। So thank you so much to each and every one of you guys, जो जो पनि नेपालको कतिवटा ठाउँदेखि आउनुभएको होला। नेपाल मात्र नभएर Dharan Run has gone international. So हामीसँग एकदमै धेरै इन्टरनेसनल रनर्सहरूको पनि प्रेजेन्स छ। So thank you so much for joining us guys. So अब चाहिँ म आजको यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। Good morning everyone, I'm your host Rishabh Limbu. म यहाँहरूको कार्यक्रम सञ्चालक ऋषभ लिम्बूको तर्फबाट यहाँलाई न्यानो अभिवादन। आज हुन गइरहेको धरान 10K Run 14th Newa Charity 2026मा यहाँ उपस्थित सम्पूर्ण हाम्रा अतिथिवर्गज्यूहरू, धावक धाविकाहरू, साथै यहाँ उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब चाहिँ हाम्रो बिगर फिटनेसबाट जुम्बाको प्रस्तुति रहेको छ। सो म चाहिँ यहाँलाई के भन्न गइरहेको छु भने यहाँ स्टेजमा चाहिँ हाम्रो जुम्बा इन्स्ट्रक्टर्सहरूले आएर पर्फर्म गर्नुहुनेछ। सो तपाईँहरू पनि सबैजना वार्मअप गरिदिनु होला है। उहाँहरू सँगसँगै जुम्बा गरेर वार्मअप गरिदिनु होला। त्यसै गरी The Voice of Nepal Season 7 का विनर सिङ्गर निता कुमारी थापा मगरजी श्री आइन्द्र विक्रम बेगाजीको भर्खरै उपस्थिति भएको छ। उहाँलाई फेरि एकपटक कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। Give it up for the band of the Brigades of Gorkhas, everybody. Thank you so much, thank you so much. On behalf of the entire Dharan Run team, we would like to express our heartfelt gratitude for gracing our event with your auspicious presence. Thank you so much, the band of the Brigades of Gorkhas. अब पनि म फेरि पनि स्वागत सम्मानकै कार्यलाई जोड्न चाहन्छु। म हाम्रो धरान रनको हाम्रो प्यारो अध्यक्ष दाई, अध्यक्षज्यू हेमन्त सुनवारज्यूलाई पनि आजको यस कार्यक्रममा स्वागत सम्मान व्यक्त।
Okay, are you ready? No. 5, 4, 3, 2, 1. ल, बिस्तारै गरिदिनुहोस्।
उहाँहरू चाहिँ फरक क्षमता भएको व्हीलचेयर रेस हो, फर्स्ट सेकेन्ड हुनुहुन्छ उहाँहरू चाहिँ, र अरूहरू पनि आउँदै हुनुहुन्छ। ल, उहाँ चाहिँ थर्ड हुनुहुन्छ व्हीलचेयरमा, उहाँको पनि राम्रो रेस हुँदैछ र उहाँलाई पछ्याउँदै अरूहरू पनि आउँदै हुनुहुन्छ व्हीलचेयरमा। व्हीलचेयरको सहभागिता पनि राम्रै थियो। उहाँ चौथो हुनुहुन्छ। उहाँ बाबु चाहिँ अन्डर 12 को फर्स्ट हुनुभएको छ।
हेलो हेलो चेक। त्यसै गरी हाम्रो अन्डर 13 बच्चाहरूको run first, second, third, male, female आइसकेको छ र त्यसै गरी व्हिलचेयरको पनि हाम्रो समापन भइसकेको यहाँहरूलाई जानकारी गराउँदछौँ र त्यसै गरी बच्चाहरू आउने क्रम अझै रहेको छ। भोलिन्टियर्सहरूले प्लिज बच्चाहरूलाई सबै लाइन मिलाएर वे आउट गरिदिनु होला।
मूल पारीबाट क्रस भइसकेको छ। सबैले चियर अप गरिदिनु होला। धरानको जोस जागर देखाइदिनु होला। सबैले चियर अप गरेर उहाँलाई हौसला प्रदान गरिदिनु होला। ल, पहिलो रनर आउँदै हुनुहुन्छ, सबैले ताली बजाएर उहाँलाई स्वागत सम्मान गरिदिनु होला। धरान 10K run 14औं नेवा च्यारिटीको पहिलो विनर हामीले
यसपालिको चाहिँ फर्स्ट 10 किलोमिटर दौडेर आइपुग्ने उहाँ नै फर्स्ट हुँदै हुनुहुन्छ, उहाँ जाँदै हुनुहुन्छ। त्यसपछि अब सधैँ चाहिँ फर्स्ट हुनुहुने केन्याको यसचोटि चाहिँ सेकेन्डमा आउनुभएको छ। ल, उहाँले पनि फर्स्टलाई पछ्याउँदै आइराख्नु भएको छ है, पछ्याउँदै भर्खर आइपुग्नु भयो उहाँ चाहिँ। ल ल गाइस,
र हामीले पहिलो र दोस्रो विनर प्राप्त गरेको छौँ। मलाई अहिले उहाँहरूको पूर्ण रूपमा नाम थाहा छैन, तर पनि उहाँहरू दुईटा धावकहरू पहिलो र दोस्रो हामीले प्राप्त गरेका छौँ। उहाँहरूलाई म धेरै धेरै अहिले नै बधाई दिन चाहन्छु। पहिलोले 31:55 र सेकेन्ड थर्ड विनर आउँदै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै बधाई छ। सबैले ताली बजाएर उहाँलाई चियर अप गरिदिनु।
उहाँ चाहिँ थर्ड हुनुहुन्छ है, उहाँ चाहिँ थर्ड हुनुहुन्छ।
32 सम्म उहाँले पार गर्नुभएछ। र हाम्रो अर्को उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। 33 6 33सम्म पार गर्नुभएछ, उहाँलाई पनि धेरै धेरै बधाई। ल उहाँ चाहिँ मैले बुझेअनुसार उहाँ सुभाष गुरुङ सिङ्गापुर प्रहरीबाट हुनुहुन्छ। सुभाष गुरुङ सरलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। र थर्डमा, फोर्थमा, फिफ्थमा हाम्रो मलाई लाग्छ उहाँ सरोज लिम्बू, उहाँलाई पनि धेरै धेरै बधाई छ। सरोजलाई पनि धेरै धेरै बधाई छ। 33 27मा हान्नुभएछ, गर्नुभएछ। सिक्समा नै आउनुभएछ, उहाँलाई पनि धेरै धेरै म बधाई दिन चाहन्छु। र हाम्रो अर्को सातौँ धावक आउँदैछ, सबैले चियर अप गरिदिनु होला। आजको 10 किलोमिटर पार गरेर आउँदै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै म बधाई दिन चाहन्छु। र आठौँ रनरमा आउँदै हुनुहुन्छ, मलाई लाग्छ उहाँ रमेश लिम्बू ताप्लेजुङबाट हुनुहुन्छ। रमेशको लागि ताली बजाइदिनु होला। ल उहाँलाई पनि धेरै धेरै बधाई छ। अब हाम्रो एक्साइटमेन्ट भनेको त नेक्स्ट हाम्रो फिमेल क्याटेगोरीबाट हुनेछ। फिमेल क्याटेगोरीमा को? स्याबास स्याबास। ल गाडी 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 रोक्नु, गाडी गाडी। ल हाम्रो 7-7को हाम्रो टिमबाट उहाँलाई पनि धेरै धेरै बधाई, कङ्ग्रेचुलेसन। पोखराबाट सुरु भएको यो 7-7 नेपाल च्यालेन्ज अन्तर्गत उहाँहरू पोखरा, धनगढी, सुर्खेत, लुम्बिनी हुँदै बागमती अञ्चल। सेकेन्डमा हाम्रो हुन्छ Julius, mister Julius from Kenya, उहाँ सेकेन्ड स्थानमा आउनुभएछ। र थर्डमा अमिर लिम्बू ताप्लेजुङ। अहिले हाम्रो आधिकारिक रूपमा हामीले यही प्राप्त गरेछौँ। तपाईँलाई हामी यो दौड पश्चात हामी लोकतान्त्रिक चौतारीमा सम्पूर्ण डिटेल्सहरू दिनेछौँ, तपाईँहरू त्यहाँ आइदिनु होला। ल लेडिज आउँदै हुनुहुन्छ, मलाई लाग्छ उहाँ सन्तोषी श्रेष्ठ धरानको, उहाँले मलाई लाग्छ तिनपल्ट वा चारपल्ट उहाँले जितिसक्नुभएको छ। सन्तोषी श्रेष्ठको लागि धेरै धेरै 37, मलाई लाग्छ 37 सेकेन्ड, 37 मिनट 37:40मा पुरा गर्नुपर्छ। सन्तोषी श्रेष्ठ नेपालको एकजना चर्चित धाविका हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। अन्डर 16 त्यहाँ ए अन्डर 16को पहिलो विनर आउनुभएको छ है, हामीले याद गऱ्यौँ। अन्डर 16को पहिलो विनर प्राप्त, उहाँलाई ताली बजाइदिनु होला। I think सेकेन्डको। ल यो चाहिँ हाम्रो चिप सिस्टम भएको हुनाले हामी सम्पूर्ण त्यहाँ डिटेलहरू चिपबाटै निकाल्छौँ। रोहन, रोहन यहाँ हेर्नु। पहिला स्कुलको कोही हुनुहुन्छ भने मलाई सम्पर्क गरिदिनु है, यहाँ उहाँहरूको ट्याग मैले भेटेको छु यो। ल ताली बजाइदिने हाम्रो सासाना नानीहरूको लागि 2 किलोमिटर पार गर्नुपर्छ। स्याबास, यस यस भन, यस ताली बजाइदिने सम्पूर्णले हाम्रो सासाना नानीहरूलाई उहाँलाई हौसला प्रदान गरिदिनु होला। र मलाई लाग्छ 6 वर्ष पनि छैन होला। ताली बजाइदिने छोरीको लागि। ल यस चियर अप, हौसला प्रदान गरिदिनु होला, नानीहरूलाई चियर अप गरिदिनु होला। स्याबास स्याबास, गो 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 परसम्म गेटसम्म। ल अन्तिम आए पनि हाम्रो नानीहरूले दौड पुरा गरेछ, यसमा हामी खुसी हुन्छौँ।
फर्स्ट त्यो नेपाल आर्मी, इन्डियन आर्मी। के भयो अरे भाइ, तिमीलाई मन परेन यो? मन परेन? भन न, खै त भनेको।